को किरा पनि लाग्छ। किन यस्तो गर्छ? यस्तो हो, त्यसमा नि छ छका छ। दिनदिनै दिनदिनै रस राखिराख्नु।
कि भलकमा मात्रै काम गर्ने, अरूलाई नि काम गर्नुहुन्छ भन्नुभएको छ वा?
हेलो हेलो, नमस्ते साथीहरू, नमस्ते। फेरि पनि welcome back to my YouTube channel. साथीहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। हजुरहरूको माया, हजुरहरूको आशीर्वादले गर्दाखेरि बाँचेको छु साथीहरू, हाँसेको छु जे जस्तो भए पनि होइन। अनि साथीहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बिहाइन्ड सिन है, एकदमै भागो खेती। मेरो एकदमै यो आलुहरू खनेको ठाउँमा एकदमै भागो खेती भइरहेको छ। मकै चाहिँ भाँचिसकियो होइन। यसपालि चाहिँ एकदमै मार्यो मकैले साथीहरू। मार्न त मकैले मारे होइन, मौसमले मार्यो। अनि त्यही भएर एकदमै गाह्रो भयो मकै होइन, कुहियो। अनि नलहरू राख्न बाँकी छ, पानी आयो। अनि त्यसपछि दसैँले गर्दाखेरि घर लिपोट गर्ने हुँदाखेरि एकदमै समस्या भयो। अनि आज फेरि एकदमै कुहिरो लाग्ने, सिमसिम पानी आउने गरे साथीहरू। अनि म फेरि हिजो घर लिपिसकेँ। अनि आज पोलपाल अनि मेरो कोठाहरू, छोरीको कोठाहरू लिपपोत थियो, सेतो माटोले लिप्न अनि गरेँ। अनि सरसफाइ गरेपछि खाजासाजा खाएर यहाँ बारीतिर आएको छु। के बारीमा भन्नुहुन्छ भने साथीहरू, मैले हजुरहरूलाई कोइरा मुला गाजरको सागहरू के कस्तो भएछ भनेर देखाइसकेँ। अनि आज भने म कहाँ छु त साथीहरू? गोपी बारीमा साथीहरू। मेरो गोपी हेर्नु न, के गर्नु यस्तो भइरहेछ मेरो गोपी है। यो चाहिँ बन्डा हो, जे सामान्य नर्मलै छ, राम्रै छ होइन। यो चाहिँ यतिको राम्रो छ भने साथीहरू म यति रोछु हेर्नु न, यो बोरोकाउलीमा पुरै रातो कमिला लागेर यस्तो भयो। यो द्याङमा चाहिँ राम्रो छ होइन, यता चाहिँ के भएको लाग्यो अहिले त सिमीहरू पनि पुरै रातो कमिलाले खाएर अनि सर्वस्व भयो साथीहरू। यस्तो भएको छ मेरो बोरोकाउली। यसको उपाय केही छ भने बताइदिनु होला है साथीहरू, बताइदिनु होला न के छ उपाय। अघि फोन गरेको थियो गाउँपालिकाको सरले, बनमारा र तिते कुटेर हाल्ने गरसँग भन्नुहुन्थ्यो नि। बनमारा त होइन क्या, तितेपाती र अनि गत। यतिखेर गत चाहिँ छैन, सधैँ गत हाल्थेँ मैले, अहिले चाहिँ ढिलो भयो नि त यो गोपी रोप्न। अनि त्यही भएर हेर्नु न यो फेरि यो फुलकोपी यस्तो भयो के साथीहरू, कचरक्क परेखा, पुरानो बिउ हो नि त यो, पुरानो बिउ थियो लगाएको, त्यही भएर यो फेरि बिउको ठाउँ हो, बिउ जमाएको ठाउँ, अनि त्यही भएर यस्तो छ। बरु यहाँ काँक्रोले चाहिँ प्रगति गरेको के साथीहरू। हेर्नु न यो बिउ भनेको छोरीले यस्तो पहेँलपुर गरेर तिनवटा फलेको थियो, एउटा चाहिँ खाएछ नि, यस्तो छ। म त के गर्नु र, एकदमै पिर परेछ साथीहरू, एकदमै पिर परेछ। अनि म यहाँ गोड्न आएको साथीहरू, यो झार गोड्न, त्यसपछि यसलाई औषधि उपचार गर्नु पर्ला भन्ने सोचो। एक्लै छु, 5:30 भइसके जस्तो छ। हेर्नु न आजको मौसम दसैँको बेलामा यस्तो, हेर्नु न सिमसिम झरी पो छ अहिले त, दसैँसम्म झरी हो रे भन्दै थिएँ, त्यहाँ अलिकति नल राख्नु भएको सासूले। यस्तो छ हो गाउँघरको हालत त साथीहरू होइन। ल हुन्छ साथीहरू, भिडियोमा कन्टिन्यू रहनुहोस् ल। साथीहरू अब गोड्न सुरु गरेँ मैले, बोरा त लिएर आएको खरे लिन त, पानी पर्न थाल्यो। आज बाबु पल्तेरको छोरो आएछ, बजार पर्छ के बोर्डिङ, बाबा आमा जापान छन् परे, अनि आछ। अनि त्यही भएर उतै खेल्न बिजी छ हिजोदेखि। अनि क्यामेराम्यानमा छोरो छैन, छोरीहरू भएर काम गर्दैछन्, खाना पकाउने यता त्यता गोठको धन्दा गर्दैछन्। अनि म फेरि यहाँ एक्लै आएको छु कि साथीहरू, कति साह्रो छ, अलिक पछि भयो कि अहिले मेरो यो बिउ लिन जान ढिला भएर, अनि त्यसपछि फेरि पानी परेको परे गरेर, अनि त्यही भएर समय नै राख्न सकिएन यसको बेर्ना। अनि त्यही भएर एकदम ढिला भएको थियो साथीहरू, त्यही भएर यस्तो भएको छ कि अब त पानी लगाउनु पर्छ, पानी थाल्यो भने त रोक्यो भने त। अनि गोड्दैछु साथीहरू, यस्तै हो होइन गाउँघरमा। कहाँदेखि हेर्दै हुनुहुन्छ है मेरो भिडियो, देश विदेश होइन जहाँ रहे पनि मेरो भिडियोलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। यस्तो भएको गोपीहरू बन्द त राम्रै छ कि, यस्तो भयो नभ्याएर हेर्नु न, स्कुल छिटो बन्द भएन, ढिलो बन्द भयो 5 दिन पछाडि। अनि त्यसपछि फेरि अब घर लिपपोत त गर्नै पर्यो वर्ष दिनको, दसैँमा अब त्यतिखेर स्याहार गरेन भने फेरि घर भट्किन्छ कि साथीहरू गाउँको त। अनि हावापानीले घाम पानीले खाएको माटो सबै उक्किन्छ। अनि त्यही भएर यहाँ आतुरी पाएको छु म, फेरि यस्तो आतुरी पाएको छु एक्लै। यहाँ बुढो नि हुनुहुन्न फेरि, यतिखेर उता जानुभएको छ, कहाँ कहाँ जानुभएको छ, बल खेल्ने होला अहिले फेरि एकछिन। अनि त्यही भएर यहाँ मलाई यस्तो आतुरी छ, यस्तो आतुरी छ। राम्रो राम्रो यसलाई खनिदिने भनेको, मल राखिदिनु भनेको, हल्का हल्का मल पनि राखिदिनु पर्ला। अलिअलि त राखिदिएको कुखुराको मल त नन्द नानीले मागेर। ल साथीहरू हेर्दै गर्नुहोस् है त। ल जान लाग्यो साथीहरू घर, भैँसी दुहुन जानु पर्यो। यहाँ कुखुराको मल छ, च्याल्नु पर्यो। कति दिन लाग्छ अब सक्न बा है, त्यही मात्र गर्न पाएको हुन्छ कि के हो, के गर्ने काम त। भैँसी आउने बोलाऊ है नानी भनेको, छोरीले बोलाएन, ठुलो छोरीले। फेरि आफै दुःख पाउनु लाउनु भएछ क्या हो, हात दुखिया छ अरे के के भएछ र सासूको। कान्छी छोरीले फेरि आलु पकाएर खोल्साएर राखेको छु मम्मी, आउनुहोस् खिर पकाउनु भन्छ। आज खिर खाने भनेको चामल भिजाइ भनेको खै। अनि आलु पनि बनाइदिएँ, खोल्साइसकेँ पकाएको आलु के भन्छ, भात पकाउन आउने भन्छ। दुध हालेर अनि चलाइराख्न त अनि भनेको, म गर्दिनँ कि होमवर्क गर्ने मम्मी आउनुहोस् भन्छ। उता त बल गुल्टी फेरि, ल बल गुल्टीको। ल है यो बल अब म कहाँ पुऱ्याइदिन्छु। ओहो यस्तो बल खेल्छन् साथीहरू। अब त हरा बल खेल्नु छैन केही छैन साथीहरू। ल फेरि जोडिउँला है, म फेरि गएँ भने बारीतिर भैँसी हालिन्छन् र कि। ल साथीहरू यस्तो छ किन कराइदिनु साथीहरू। औषधि रातो कमिला मर्छ कि भनेर गोपीको जरामा हाल्ने भनेर यसको बनाउँदैछु। अब खन्न जाने हो। हिजो गोड्दा गोड्दै आएको, अझ अलिकति गोड्नु छ, गाह्रो छ मलाई। अब केही गर्दिनँ म, लाउनु यस्ता त्यस्ती हिजो लाउने भए हैरान। कालो हुन्छ करे बर्खाको त अलिकति यस्तो यस्तो हात दुख्यो भाइ। यस्तो दफको थियो नि धकाइ उठ्नु त त्यो कता रहेछ के आएको त यस्तो पाती कुटेर अनि यहाँ आइपुग्यौँ साथीहरू। पुरै रातो कमिला लगाएर यसरी हाल्दैछौँ, कति तितो भएर भएको छ कि भनेर। सफा गरा रहेछ क्या यतातिर त, यस्तो बनाएको पहेँलै। मैले हिजो नि देखाएको थिएँ साथीहरू। यति खन्यौँ आमा, केही ल्यातले खाना नदिने भयो अहिले त खेतीपाती त। बन्दामा पनि सर्छ अब यस्तै गर्दा गर्दै। हो त्यसमा पनि छ, छका छ। दिनदिनै दिनदिनै रस राखिराख्नु पर्ने भयो क्या, नत्र भने त यो त हराब हो हराब। कति फैलिएको होला त नि फेरि त्यो क्या कमिला क्या। यसपालि त सिमी पनि यस्तै गरेको कि हिउँदी सिमीहरू त त्यस्तै कमिला लाएर पुरै नाश गर्यो साथीहरू। अर्को किरा पनि लाछ हो। म किन यस्तो गर्छ हौ बुढो खेतीपातीलाई, जे चिजले पनि। यो खास प्रतिकूल मौसमको कारण हो कि के हो? मारिदिने उता फालिदिने होला। ल हेर न मारेको त त्यस्तो रिपुइछ। साथीहरू गर्मी भएर भन्नुहुन्छ, मेरो हात त गहना खाएको कुखुराको मल त खाँदै अझ यति छ बाँकी खन्न। झ्याउ लाग्यो रातो कमिला के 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 माथि फेरि पातमा किरा लेखा छ। मलाई त यता यस्तो छ बिजोग छ फेरि यता के गर्नु गाह्रो छ हौ गाह्रो।
ल बुढो यहाँ कसिनु भएको छ साथीहरू। म फेरि यहाँ सेल्फी स्टिक यस्तो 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 हल्लिन्छ खरे। अनि यहाँ निङ्लाका निङ्ला निगालोको चिरेको थियो, ऊ त्यहाँ नानीहरूले काँक्रोको थाक्रो बनाएको थियो, अनि त्यही लिएर यहाँ स्ट्यान्ड बनाएर उभ्याएर भिडियो गर्दैछु बुढाबुढीले खनेको खिच्ने भनेर। साथीहरू ल अब उता खन्नुहोस्, उता छोरीलाई काँक्रो लिन्छ भनेको कता मऱ्यो कता गयो। अमुलो छ क्या यहाँ त, पुरानो माटो भएर उताको नयाँ माटो हो खरे, बाटो बस्नु नयाँ माटो निकालिदिएको भ्याकुमले, त्यही भएर। ओ बुढो, तपाईँले क्यामेरामा हो कि भलकमा मात्रै काम गर्ने, अरू बेला नि काम गर्नुहुन्छ भन्नुभएको छ वा? भन्नु त के भन्नुहुन्छ त्यो साथीहरूले? क्यामेरामा मात्र हो कि काम गर्ने, अरू बेला नि गर्नुहुन्छ र भन्नुहुन्छ मलाई साथीहरूले भेट हुँदाखेरि। ल साथीहरू गर्नुहुन्छ है हाम्रो बुढोले काम जतिखेर नि भ्याएसम्म। झप्पो बोल्ने बानी छैन क्या बुढाको। अझ हाम्रो बुढो त बोल्दै बोल्नुहुन्न नि साथीहरू, खै भनिदिनु भएन गरे। ओ बुढो भन्नु रे क्या, क्यामेरा मात्र काम गर्नुहुन्छ कि अरू बेला पनि गर्नुहुन्छ अरे? ओ बुढो यता हेर्नु त, काम गर्नुहुन्छ नि अरू बेला नि, समयले भ्याएसम्म काम गर्छु भन्नु क्या। यस्तो नबोल्ताए बुढो, नबोल्ताए बुढो, हाम्रो बुढो नबोल्ताए। आया साथीहरू, ल साथीहरू अझ ऊ त्यहाँ परको यो ड्याङ बिचको देख्नुभयो नि, यो ड्याङ अनि यति छ ल खन्न बाँकी। यस्तो के खालको भयो हौ यसपालि हाम्रो सागहरू। यो सबै उखालेको जति मरेको हो यो मुन्टो पल्टाएको जति सब उखालिदिएको हो। लौ किन यस्तो गराएको र झन् भन्नु नि भएन हौ। उहाँ पर दुईवटा उल्टाएँ मैले झन् रेका। ल यहाँ हाम्रो तिमुर पनि छ, यस्तो फलेको है तिमुर साथीहरू, यस्तो फलेको छ। दाँते ओखरको अवस्था सबै परीक्षण गरियो तर कुनै पनि सफल हुने भएन। किन भन्दा भूगोल हावापानीको अवस्थाले गर्दाखेरि एकदम असर पार्दो रहेछ साथीहरू। अनि त्यही भएर सबै चिज लगाउन मन लाग्छ होइन। अब ठाउँ अनुसार भइसकेर जे चिज पनि हो नि। अब हामी त अलिकति लेक 2200 2300 को उचाइमा रहेको ठाउँमा त अब सबै कुरा सम्भव नहुने रहेछ साथीहरू। त्यही हो, अब गोडेर सकेर खनेर आएँ, गतिलै भएको छैन खै। जस्तो सुकै होस् भए खाने, नभए नफिक्कर न दन्त के जाति भन्नुहुन्थ्यो खै बाबाले भन्दै अब होला काँक्रा हुँदैछु। उहाँ काँक्रो ल्याऊ भनेको त यता ल्याएर राखिदिएको क्या, थाहै नभएको हामीले त नदेखेको। कहाँ यहाँ जुलुङ्ग निस्के जस्तो मान्थे मान्छे त। म घर गएर खानुपर्छ भन्दै आज पनि म यो आजको भ्लगबाट बिदा हुन्छु साथीहरू। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो सपोर्टिङको लागि भन्दै बिदा हुन चाहन्छु। आज बुढो बोल्दो नबोलेर बुढो आएन अरे। तात पानी छ नानी? तात पानी छ। त्यो अघि बाबाले दिनुभएको रहेछ क्या हो? हो र दिनुहोस् भन्दा भन्दै नदिएर गएको हुन्छ। अनि त रक्सी पनि पार्दैछु क्या साथीहरूभित्र। भिडियो सक्छु भन्दै बोल्दै, भिडियो सक्छु भन्दै बोल्दै। यो बोरा के गराएको होला फेरि? कुकुर पनि कति आएको र हो हाम्रो घर। राम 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 हेर्नु न साथीहरू, आफ्नो कुकुर छैन, आफ्नो कुकुर कहाँ जान्छन् दुनियाँ कुकुर। आमा तिनवटा त यही मात्रै छ। त्यो को को कहाँ गयो? त्यो बिरामी भएको, त्यो बिरामी भएर ताका लगाइदिएको कता गयो? ओ यहाँ कुखुरा पस्यो। अया कति झऱ्यो त रक्सी? कति पान फाल्यौ? हँ कति पान फाल्यौ बाबु? ए 4 पान भनेपछि त माथि नै आएछ है। 6 बोतल आइछ, 6 बोतल। ल यस्तो रक्सी पनि पार्छु के रे, के गर्नु साथीहरू, गाह्रो छ, दसैँ आछ होइन, त्यही भएर ज्योति छोरीलाई जिम्मा लगाइदिएको के रे। अरे बाबै बहिनी कता गयो त? ल भन्दै साथीहरू ल बिदा हुन्छु, भिडियो लामो हुन्छ। अब घाँस पनि काट्नु छ थोरै खर, अनि फेरि सिमी टिपे हुँदो खरे भन्नुहुन्थ्यो सासूले, जङ्गल जानु भए च्याउसेउ पाउनुहुन्न, त्यसै घुम्नुहुन्छ। सिमी पनि टिप्न छ, सिमी कुहिएका सिमी छन् अलिअलि। अब एउटा घाँसमा एउटा सिमीमा जानुपर्छ होला सल्लाह गरेर, नत्र दुई तेल सिमी टिप्ने दुई तेल घाँस काट्ने के भन्नुहुन्छ त्यो गर्नु पर्ला। ल साथीहरू बाई।